Hello guys, welcome back to my new vlog. र आज चाहिँ बिग डे छ। बिग डेज भन्नाले आज चाहिँ म्याच डे रहेको छ जनकपुर बोल्ट्सको। र अहिले चाहिँ 11 बजिसकेको छ र म अहिले चाहिँ उठेको छु र आधी घन्टामा मलाई खानासाना पनि पकाउनु छ र अहिलेसम्म चिया पनि खाएको छैन। पहिला चाहिँ यो लुगा धोएको सुक्नलाई राख्थेँ, त्यसपछि र कति बेला म खाना पकाउँछु, कति बेला म म्याच हेर्छु थाहा छैन, तर खुसी छ, एक्साइटेड छु आज। र एकातिर चाहिँ खाना पकाउँछु, एकातिर म्याच हेर्छु, एकातिर चिया खान्छु। अब हेरौँ के के हुन्छ। लाइट त अफ गरिदिउँ। यहाँ चाहिँ जनकपुर बोल्ट्स टस जिती पनि सक्यो र अहिले चाहिँ म चिया नै बनाउँदैछु। ग्यास त अफ गर्नु पर्यो यार। र यहाँ चायको साथसाथ म्याच पनि स्टार्ट भइसकेको छ गाइज। आज धेरै रमाइलो हुनेछ। र अहिले चाहिँ म्याच स्टार्ट हुनुको चाहिँ 20 मिनट टाइम छ। म खाना पनि चढाइहाल्नु जस्तो लाग्छ। र यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ, यति साउन्ड आइरहेछ, कसरी आज म्याच हेर्छु म। जालहरू बन्द गर्दा पनि धेरै साउन्ड आइरहेछ। अब के गरौँ के गरौँ भइरहेछ। मेरो तरकारी पनि रेडी भइसकेको छ गाइज। र यहाँ चाहिँ म्याच पनि स्टार्ट हुन अब 5 minute बाँकी छ मात्र।
Like many of the domestic batters, it's getting that strike rate going in the right direction. Mohammad Adil Alam the other day made 48 off what, 23, 24, something like that.
Janakpur बोल्ट्सले चाहिँ गाइज बलिङ गर्छ फर्स्ट, र फर्स्ट बल चाहिँ हेर्नुपर्ने छ गाइज। स्टार्ट भइसकेको छ र I hope जितोस्। हेरौँ के हुन्छ, हेर्नुहोस्।
Sangeet Kurai, 40 matches for him.
So excited guys, हेरौँ के हुन्छ।
Take 90 checks. Number 9 plays the call.
first बल छ Guys, हेरौँ। ओ no, ठिक छ, run चाहिँ बनेन।
When you tossed up, the invitation is there. You always need to expect a slightly loose first delivery.
हेर्नमा चाहिँ खत्रै रमाइलो आउँछ, तर के भन्नु स्टेडियममा गएपछि हेर्नमा त त्यो त छुट्टै कुरा छ।
Bowlers are nervous as well. Lokesh Bam, so much will be dependent on him.
अब live नै हेर्नुपर्छ यहाँ एक्लै बसेर।
He's the top 3 in this.
स्टेडियममा गएको भए कति रमाइलो हुन्थ्यो।
Right, look a little bit on the dry side, but the surfaces have played particularly well here over the course of the first week.
त्यसको लागि चाहिँ म यति अगाडिदेखि प्लानिङ बनाउँदै थिएँ, स्टेडियममा गएर हेर्छु योचोटि, तर जान सकिनँ। अब नेक्स्ट म्याचको हेरौँ, प्लानिङ चाहिँ बनाउँदिनँ, अब सिधा Ticket गराउँछु अनि जान्छु।
Don't get a single. Set the
र यो मुभमेन्ट हेर्नुहोस् गाइज, क्या खतरनाक रहेको छ अहिलेको। र अहिले फाइनली 5 विकेट डाउन भयो।
Came off the worst of that collision with Sanjay Krishna Murthy.
र अहिलेसम्मको स्कोर पनि हेर्नुहोस् गाइज, क्या खतरनाक रहेको छ।
Is okay.
Power down, हो my God.
Did take a little while to get to his feet.
Wow.
धेरै टफ भइरहेछ गाइज। जनकपुर बोल्ट्सलाई टार्गेट दिइरहेछ खतरनाक। अहिले चाहिँ 123 रनमा 5 wicket, 130 run by 5 wicket.
To the Janakpur Bolts.
र अहिले पनि यो I hope यो 6 wicket भइहालोस्।
Just trying to get a little too cute was Shubham Ranjan. It was hit. There it is. Collected it well and he's broken the stumps well in time.
tough रहेको छ हेर्नुहोस्। I hope यो आउटै होला, मलाई लाग्छ यो आउट नै हुन्छ, sure.
Umpire from Sri Lanka. There it is.
Out, oh my god, so excited guys.
Shubham Ranjane after that good inning
Out भयो, फाइनल्ली out भयो।
of 37 of 29.
खाना पनि पकाउन लागे, खाना पनि चलाएँ, तर म्याच पनि हारियो, केही भएन। आजको दिनै खराब रहेको छ, सबै उल्टो पुल्टो भइरहेछ काम। र यहाँ म्याचको लागि खाना पनि ढिलो खायो, म्याच पनि हारियो। अब के हुन्छ नेक्स्ट म्याचमा हेरौँ। जुन चाहिँ म्याच हेर्नमा मजा छ नि त्यो चाहिँ केहीमा छैन। र अहिले चाहिँ म्याच सक्यो, अब नेक्स्ट म्याच पनि स्टार्ट भइसकेको छ। र यहाँ हेर्नुहोस् कति राम्रो घाम रहेको छ, तर चिसो चाहिँ यहाँ चाहिँ धेरै रहेको छ हाम्रोतिर भन्दा। अब यहाँबाट फेरि एकछिन घुमेर मुड फ्रेस गरेर म्याच हेर्न जाने। तर रमाइलो लाग्छ म्याच हेर्नमा गाइज। र यो खेतहरूको बाटो भएर चाहिँ धेरै दिनपछि गइरहेको छु। र योमा चाहिँ धानको खेतहरू रहेको छ। र यहाँ पनि एउटा छुट्टै म्याच चलिरहेछ। र यहाँको हेर्नुहोस् गाइज, यहाँको पनि खेत हुन्छ काठमाडौँमा। यो चाहिँ ब्याक एरिया परेछ।
ब्याक एरियामा पनि यस्तो राम्रो राम्रो घरहरू हुन्छ। पुरा हावा चाहिँ खतरनाक चिसो चलिरहेछ यहाँ। र अहिले चाहिँ 4:30 भइसकेको छ, 4:21 भएको छ। म्याच पनि स्टार्ट हुने टाइम भइसकेको छ, नेक्स्ट म्याच। र थाहा छैन चाहिँ म चाहिँ किन यति धेरै क्रेज भइसकेको छु म्याचमा। म चाहिँ मात्र रहेको छु मेरो टिमको